नगरपालिका सिटीतिर हामी कुद्दैछौँ है। यतातिर रमाइलो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अलि पानी पर्न लागेको अवस्था छ। हामी सुर्खेततिर जाँदै हो साथीहरू। सुर्खेतबाट चाहिँ सुर्खेत बजार कटिसकेपछि हामी जुम्लातिर लाग्छौँ है। हो, एकदम बजार राम्रो छ। बोट बिरुवाहरू पनि भर्खर भर्खरै रोपिएको छ है। ल ल साथीहरू, बजार यतातिर छ। अब यतातिर पनि छ नि बाटाहरू कता कता जाने हुन्। ए जुम्ला रोड, ए सुर्खेत है, यसलाई चाहिँ जुम्ला रोड भन्दो रहेछ नि साथीहरू। फेरि ए वीरेन्द्र नगरपालिका चाहिँ रहेछ है। जुम्ला रोड सुर्खेत भन्ने छन्। हामी हिँड्दैछौँ साथीहरू। यो भिडियो तपाईँहरू अन्तिमसम्म हेर्न सक्नुहुन्छ, के कस्तो अवस्था हुन्छ देखाउनेछु यतातिर है। बोट बिरुवा रोपिएको छ यसरी बिचमा है। रोड पनि ठुलै छ। अब यहाँबाट लगभग हामी जानलाई 240 किलोमिटर हामीमा चाहिँ जुम्ला पुग्छौँ। अझै भोलिको बेलुकासम्म पुगिन्छ कि भन्ने आश गरेका छौँ। पुग्ला जस्तो लागेको छैन। एकदम मिटरवाला टेम्पो चाहिँ धेरै रहेछन् यहाँ है। ए टेम्पोको पारकै छ। बजार एरिया छ यो। सुर्खेत हस्पिटल त्यहाँनिर रहेछ हो है। यो मोटरसाइकलहरू भत्तक्कै मरी बाटो छोड्दैन,
त्यहाँ हेरौँ
चलेको बट्टाहरू अनि मोटरसाइकल जुन ठाउँमा पनि त्यस्तै रहेछ साथीहरू। सानो चिजलाई ठुलो चिजलाई हेपिहाल्ने ल हेर्नुहोस् है, ज्यान जाला साइड उ दिँदैन है। यो बाइक यतातिर जाँदैछ। अब घरहरू यस्तै यस्तै छन् साथीहरू है। हेलो हेलो गाइज, कता कता च्यापेको है साथीहरू? साइकल ल्याएर है विद्यार्थी भाइहरू साइकलमा दौडिँदैछन् यतातिर है। पहाडी उडान भन्छन्, हरेक भन्छन्। यी टावर पनि छ यहाँनिर ठुलो, टेलिभिजनको टावर हो कि के हो यहीँ देख्न सक्नुहुन्छ है। यस रमाइलो रहेछ। सुर्खेत वीरेन्द्र नगरपालिका पनि एकदमै दामी लाग्यो हामीलाई है। पिच पनि एकदम दामी छ, विकास चाहिँ भएको छ यो बाटो। सुर्खेतसम्म आउन पनि एकदमै राम्रो रहेछ। कोलपुरदेखि एकदमै दामीसँग आयो। लगभग हामी 12 बजे हिँडेको थियौँ। 12 बजे लगभग हिँडेको मान्छे यहाँ लगभग यहाँ चाहिँ टुडी खेल पनि रहेछ है। 4 घन्टा लगभग भयो। 4 घन्टामा सुर्खेत आयो है। मान्छे चाहिँ जहाँ पनि क्या बाटोमा हिँड्ने, बारतिर हिँड्ने, जुनसुकै ठाउँमा पनि मान्छेले छेक्न चाहिँ नसकिँदैन साथीहरू। मान्छेमा आफैमा चाहिँ नि ज्ञान विवेक आउनुपर्ने हो। हरेक मान्छे लापरवाही हिँड्ने, बाटो जताततै काटिदिने समस्याहरू चाहिँ जुनसुकै ठाउँमा पनि रहेछ है। अब यो मान्छे सुध्रिनु पर्ने हो है। हरेक अहिले सिस्टम छ, हरेक तरिका छ। बाटो काट्ने जताततै काटिदिने, जताततै कुदिने। यी बच्चाहरू त बरु बच्चाहरू अलि ठिक ठाउँबाट काट्दैछ, यी ठुल्ठुला मान्छेहरू त झनै नहुने। हेर्नुहोस् हेर्नुहोस्, यो जुम्ला अब 131 किलोमिटर है लाग्यो। सरी है, मैले चाहिँ 131 भनेको छु, 231 किलोमिटर चाहिँ जुम्लाको लागि रोड छ। अझै यति किलोमिटर बाँकी छ। हामी चाहिँ लाग्यौँ। सबैजनालाई बाई बाई, नमस्ते है। अब नयाँ नयाँ भिडियो हेर्दै रहनु होला। भोलितिर अब उता उताको भिडियो भोलितिर आउँछ है त साथीहरू। Bye bye. अब उकालो बाटो हिँड्दैछौँ हामी, अलिअलि तेर्सो पनि आउँदैछ, उकालो छ, हेरौँ। अब ठाउँ ठाउँमा सानो बाटो, साइड पुग्दैन, रोकेर बस्नुपर्ने है। कर्णाली प्रदेश ल हेर्नुहोस्। ए सैया सैया उकालोतिर ल। अब सुमन केसी चालक ल। ल साथीहरू, यहाँ चाहिँ दुर्घटना पनि परिसकेको छ है। टेम्पो र यो टेम्पो खाल्टातिर गइसकेको छ साथीहरू। दुर्घटना भएछ यहाँनिर। ट्राफिक सरहरू पनि आउनु भएको छ है।